Hello, good morning. Welcome back to our channel. सन्चै हुनुहुन्छ? कस्तो छ गर्मी? यहाँ त शीतल छ, शीतल हावा खान आउनु है। यो हेर्नु त, कृष्णकली भन्छ यसलाई नेपालीमा, अनि यसलाई फुसिया भन्छ क्या इङ्ग्लिसमा। अहिले जेठ अन्तिम अन्तिम बिचमा होइन, अनि अझै अर्किड फुलिरहेछ, अलि लेट ब्लुम भयो, अरू सबै फुलिसक्यो, ओइलिसक्यो, अनि यही चाहिँ फुलिरहेछ। यो डग फ्लावर। क्याला लिली। त बिहानै घाम कस्तो चर्क्क चर्किरहेछ, यहीँ यस्तो छ पहाडमै, तराईतिर कस्तो हालत हुँदै होला। तर घाम चिर्क्कै लागे पनि शीतल चाहिँ शीतलै हुन्छ है। बाहिर काम गर्नेलाई नै हो गर्ने भने त। म चाहिँ सिमी टिप्न थालेँ ल, अब मिठो हुन्छ। म सिमी दही चाहिँ खानु मन थियो, अब अहिले कहिले दही कहाँबाट ल्याउनु। टिपेँ, दुईजनालाई पुगिहाल्छ। अब फर्सीको मुन्टा टिप्ने हो, यसलाई यहाँ राख्छु म। अनि फर्सीको मुन्टा आमालाई लगिदिनु पऱ्यो पर। यसमा चाहिँ छैन क्या, अघि एउटा टिपिहालेँ, टिङटुकै हाल्यो भने फेरि आउँछ नि त नयाँ होइन, यहाँबाट टुप्पाबाट धेरै। ल यति भयो। यहाँ पनि रहेछ, यो त झन् लामो लामो भएको रहेछ। के गर्दैछ कान्छा? घाँस लाउँदैछ। यहाँ पनि छ फर्सी, यो चाहिँ अलिक अर्को टाइपको फर्सी, यो चाहिँ प्रायः लोकल यहाँ भइराख्ने फर्सी हो। अघि मैले टिपेको चाहिँ दार्जिलिङको फर्सी, खै चुटिने नि त, दार्जिलिङको फर्सी भनेर बिउ ल्याउनु भएको थियो आमाले पहिला। मादल जस्तो फल्छ हौ, मिठो हुन्छ, तर त्यो काँचै खाँदा पनि नि मेवा जस्तै फिल हुन्छ। त्यो खाले अघि मैले टिपेको चिल्लो पातवाला फर्सीको चाहिँ यहाँ पनि टन्नै छ। यो त आफै उम्रेको जस्तो छ। आफै उम्रे पनि जे भने पनि भइगयो। कति बाक्लो यार। उफ, योपालि कटिङ धेर भएर यहाँ चाहिँ फलेन रहेछ धेरै एप्पल। म चाहिँ स्याउ एप्पल हेर्नु जान्छु ल। त्यो साँधेर खानु कस्तो मिठो हुँदो रहेछ क्या नुन खुर्सानीसँग। हिजो मैले खाएको कस्तो मिठो थियो क्या त्यो साँधेको एप्पल। अनि यो नासपाती चाहिँ खोइ एउटा एउटा फल लागेछ भन्दै थियो त कान्छाले, म त देख्दिनँ। ए ओहो, होइन क्या, यो स्याउमा पोहोर कति धेरै फलेको थियो यो बोटमा, अहिले एउटा मात्र त्यहाँ भित्तामा झुन्डिरहेछ, एउटा दुइटा होला। कटिङ धेर भएर अब अर्को साल नगर्ने। ओहो, यहाँ छ नि त अनि स्याउहरू फलेको। ला भुइँमा पनि झरेछ, कलर लाग्न थालेछ। ओहो, ढेन्ढेम। यहाँ चाहिँ अलि धेरै छ, तर यो अलि धेरै नै फल्नु पर्ने। यसको त बोटै यता यता ढलिरहेछ त, यो के भयो होला? उकिन त उकिँदैनस् नि। ए यहाँ त कस्तो बिग्रेको बोटैमा, यो लगेर साँधेर खाइहाल्ने। हो त रहेछ, एउटा रहेछ, यत्रो बोटमा एउटा मात्रै। अलि भेटिन्थ्यो होला, तर ढिलो भइसक्यो। यति मात्रै टिपेर हिँडेको म। ए यो प्रमोद दाजुको घर पुरानो मूलघर हो है, पुरा मूलघर पर छ। अनि हाम्रो इस्कुसहरू पनि त्यतै लगाएको छ। यता गहिरोमा चाहिँ बिरुवाहरू मात्रै छ। अनि हाम्रो घरदेखि तल तलको गाउँहरू यिनीहरू। त्यो पारी चाहिँ सेवा हो। इन्टरनेटमा आज यता पनि अलि गर्मी गर्मी नै थियो, तातो गर्मी भन्दा पनि गर्मी नै त होला नि यो ठाउँको। हिजोभन्दा आज अलिक मौसम फेरिएछ, ग्लोबल वार्मिङ। अनि त्यसपछि म चाहिँ यता सर्टकट बाटो आउनु जाँदैछु। 5 मिनटको बाटो, मलाई अलिक टाइम लाग्छ, 10 मिनट जति हिँड्दै हिँड्दै। यहाँको प्राइभेट बोर्डिङ यही हो मासतिर। ला सब्जी झर्न आँट्यो मेरो। यहाँ सानो प्राइभेट बोर्डिङ छ, क्लास 5 सम्म रहेछ। अनि त्यसपछि चाहिँ आज अलिक गडाङगुडुङ गर्दैछ, पानी पर्ला कि क्या हो, कता कता आकाश गर्जिँदैछ, पानी पर्ला जस्तो छ। धेरै तातो पनि बढ्यो। यहाँनिर यो तामा, बाँसको तामाहरू पाउँछ कि, अनि हेर्दै हेर्दै हिँडेको नि। यहाँ पुरा बाँसघारी छ हौ, बाँस झ्याङ। म त डर लाग्छ यो बाटो हिँड्नु एक्लै। आज चाहिँ मलाई माथि रोडबाट जान अल्छी लाग्यो, अनि त्यही भएर तल्लोबाट हिँडेको, सर्टकट सर्टकट। पहिला त यही थियो होला नि बाटो, पुरानो बाटो। यहाँ वाइल्ड रोज पनि रहेछ, वाइल्ड रोज, जङ्गलमा फुलेको रोज। पहिला पहिला जङ्गलमै त फुल्थ्यो होला नि सबै रोजहरू, सबै फुलहरू। अब अहिले आएर चाहिँ सबै लोप हुँदै गयो। मान्छेहरूले जङ्गल फाँडे, बस्ती बसाए, अनि बोट बिरुवाहरू, फुलहरू, राम्रो राम्रो कुराहरू मासिँदै गयो जङ्गलबाट चाहिँ, तर घर घरमा लगेर रोप्न थाले। त्यस्तै लाग्छ मलाई, होइन? किन भन्दा यो अर्किडहरू पनि अहिले अब जङ्गलमा अलिक कमै पाउन थाल्यो। जति पाएकोहरू मान्छेहरूले घर घरमा लगेर पनि रोप्छन्, मै त ल्याएर रोप्छु भनेपछि त्यही होला। यो चाहिँ कुवा थियो अरे सानो पुरानो, त खै छैन पानी त, सुकेको होला। यहाँ माथि रोड बनायो, रोड खनेदेखि सुक्यो होला सायद। अब त्यस्तै हो नि त, रुखहरू त टन्नै छ यहाँ त, छन त, तैपनि त्यो रोड खन्दाखेरि कता कता के के कनेक्सन थियो होला, अनि अहिले आएर सुक्यो नि। यो खाले फुल, पुरानो खाले फुल, यसको रस खान मिल्छ नि, चुस्ने मिठाई भन्थ्यौँ हामी चाहिँ सानोमा। यो साइडबाट मेरो गार्डन यस्तो देखिन्छ। बेगोनिया। त्यहाँ तल एकजनाले मलाई आउन साथ कान ठाडो पारेर हेर्छ, आज चाहिँ भुक्दैछ। किन भुक्यो, के भयो? सिजन अफ प्लम, प्लम खाने सिजन आयो। अनि अठभैयाबाट देवकोला छामाले पठाइदिनु भएको रहेछ, अलि पठाइदिनु भएको छ, यति चाहिँ देखाएको मैले।
वाउ, आजलाई यति नै। Thank you for watching. See you next video. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। Thank you.